धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिको 20औं साधारण सभा तथा 7औं अधिवेशन उद्घाटन समारोहका अध्यक्ष आदरणीय दाई अर्जुन थापाज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष आदरणीय अभिभावक रिता थापा मगरज्यू लगायत केन्द्रबाट उपस्थित हुने सम्पूर्ण अतिथिज्यूहरूमा म एकपल्ट रूपमा सम्बोधन गर्न चाहेँ, धेरै समय नलिउँ जस्तो लागेर। त्यसपछि उपत्यका समन्वय मातहतका सम्पूर्ण अध्यक्षज्यूहरू र सम्पूर्ण प्रतिनिधिज्यूहरू, म सर्वप्रथम अघि सुजन दाईले भने जस्तै आज एकै समयमा यो इतिहासमा कहिल्यै भएको थिएन। यसपछिका थुप्रै राम्रा कारणहरू छन्, यसपछिका थुप्रै शुद्ध कारणहरू छन्। देशैभरि एकैपटक अधिवेशन सम्पन्न गर्ने यो ऐतिहासिक निर्णय लिनुभएकोमा म केन्द्रीय समिति र अध्यक्षज्यूलाई ताली बजाएर धन्यवाद दिन चाहन्छु। हामी सबै अधिवेशनमा एकैपटक जान सकेनौँ होला, तर आज देशभर यहीँ हामी बसेको अलि तल चोक बिजी ब्याङ्क्वेटमा होस् या यो वरिपरिका विभिन्न डाँडामाहरू होस्, पोखरामा होस्, नवलपरासीमा होस्, प्युठानमा होस्, सुर्खेतमा होस्, नेपालगञ्जमा होस्, आज मङ्सिर 20 गते यो देश प्रतिष्ठानमय भएको छ, लोकदोरीमय भएको छ। म फेरि पनि यो मञ्चबाट देशैभरिका सम्पूर्ण अधिवेशनहरूलाई सफलताको शुभकामना दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। म त खासमा म बोल्दिनँ भनेको थिएँ, पिएन सरलाई मलाई नभनिदिनु है। उहाँलाई म आफ्नो कार्य समितिको पहिला उपत्यकाबाट आएको भएको भएर शिव दाईलाई, सुजन दाईलाई, पिएन सरलाई मेरो छुट्टै माया छ। उहाँले मलाई असाध्यै माया गर्नुहुन्छ, होइन तपाईँ देखिनुपर्छ, बोल्नुपर्छ भन्नुहुन्छ। म त खासमा मैले अर्जुन दाईसँग मुख देखाउन सकिरहेको थिएन। केन्द्रले मलाई समन्वय समितिको भूगोल सचिवको रूपमा तोके पनि यो बिचमा म आफ्ना केही व्यक्तिगत कारणहरूले गर्दाखेरि संस्थामा राम्रोसँग उपस्थित हुन सकिनँ, सक्रिय हुन सकिनँ, तपाईँहरूसँग चिनजान गर्न सकिनँ, शुभेच्छा प्रकट गर्न सकिनँ। किनभने मैले आफ्नो जिन्दगीको भारी अलि ठुलो लगाएँ। मेरो सपनाको भारी, मेरो प्रतिभाको क्षमताभन्दा, मेरो सपनाभन्दा, मेरो औकातभन्दा अलिक ठुलो भारी बोक्न खोजियो यो बिचमा र त्यसले त्यो भारीले मलाई थिचिरह्यो। म त्यो भारीको सन्तुलन मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै संस्थाको सन्तुलन मिलाउन अलि सकिनँ, केही सम्बन्धहरूको सन्तुलन अलि मिलाउन सकिनँ। मैले बेला बेलामा रिता दिदीलाई म्यासेज गरेर भन्थेँ, दिदी मैले सन्तुलन गर्न सकिरहेको छैन, तर संस्थाप्रति म जहाँबाट आएँ, जुन जराबाट आएँ, मैले जरा छोडेको छैन है, म जरासँगै छु, म माटोसँगै छु है भनेर लामो लामो म्यासेज गरिरहन्थेँ। रिता दिदीले त्यसलाई बुझिरहनुहुन्थ्यो, शुभेच्छा दिइरहनुहुन्थ्यो, भ्याउँदासम्म आउनु भन्नुहुन्थ्यो। र जब म प्रतिष्ठानको मिटिङमा कहिलेकाहीँ उपस्थित हुँदा पनि मलाई हाँसेर महासचिवज्यूले निर्णय पत्रिकामा हस्ताक्षर गर्न दिनुहुन्थ्यो। म सम्पूर्ण केन्द्रीय कार्य समिति परिवारप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई जब रिता थापा दिदी पछिल्लो महाधिवेशनबाट धादिङबाट रिता थापा मगर निर्वाचित हुनुभयो, मलाई साँच्चीकै यो देशमा लोकतन्त्र छ भनेको जस्तो अनुभूति भयो। किनभने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान मात्र त्यस्तो संस्था रहेछ। यसो तपाईँले सरस्वती टाउकाहरू हेर्नुभयो, नामहरू हेर्नुभयो भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान मात्रै त्यस्तो संस्था रहेछ जसले साँच्चीकै नेपालमा लोकतान्त्रिक अभ्यासको पूर्ण पालन गरेको रहेछ। यसको नेतृत्वमा दलित पनि आएका छन्, यसको नेतृत्वमा महिला पनि आएका छन्, यसको नेतृत्वमा जनजाति पनि आएका छन्। त्यसैले जब रिता थापा मगर अध्यक्ष हुनुभयो, उहाँले प्रतिष्ठानलाई पूर्ण बनाउनु भयो, प्रतिष्ठान पूर्ण भयो, प्रतिष्ठानले नेपालको लोकतान्त्रिक अधिकारलाई पूर्ण पालन गर्यो। म यसको लागि पनि यो मञ्चबाट आभार व्यक्त गर्न चाहन्छु। आफूले आफूलाई गौरव महसुस गर्न चाहन्छु कि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको छातामुनि छु, एउटा विशुद्ध नेपाली गीत सङ्गीतको, नेपाली माटोको सुगन्ध बोकेको छातामुनि छु, नेपालको लोकतन्त्रको रक्षा गरेको संस्थाको छातामुनि छु। मलाई जो जहिले पनि त्यो गौरव अनुभूति जहिले पनि भइरहेको छ। र यति भन्दै गर्दा आफू सक्रिय रूपमा लाग्न नपाएको गुनासो त मैले गरिहालेँ, म माफी पनि माग्न चाहन्छु। र आगामी दिनमा थाहा छैन अबको यात्रा संस्थागत रूपमा सक्रिय हुन्छ या निष्क्रिय हुन्छ त्यो थाहा छैन, तर यो अनुहार भेट्दाखेरि म जहिले पनि हाँसिरहन्छु। पिएन सापकोटासँग भेट हुँदा हामी जहिले पनि उपत्यकामा हुँदाखेरिका जोक्सहरू सुनाएर हाँसिरहन्छौँ। रिता थापा दिदीसँग हुँदाखेरि जहिले पनि हामी भविष्य र प्रगतिका विषयमा कुराकानी गर्छौँ। पूर्व अध्यक्षज्यूहरू हुँदाखेरि जहिले पनि हिजोदेखि लोकदोहोरी कसरी आयो भन्ने कुराहरू गरिरहन्छौँ। अब कस्तो भयो भने म 2-3 मिनटमा सकाइहाल्छु। सुरुमा हामी संस्थामा आउँदाखेरि चाहिँ अमरवीर गुरुङ दाईहरूले, प्रजापति दाईहरूले नेपाली लोकदोहोरीको इतिहास जसरी उहाँहरू संस्था कसरी गठन भयो भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यतिखेर चाहिँ सबैको संस्था हुँदाखेरि चाहिँ सबैको अधिकारका लागि संस्थाले आवाज उठाउँदाखेरि हाम्रो जहिले पनि अमरवीर दाईको एउटा भनाइमा उहाँले मेन्सन गर्नुहुन्छ, कपाल काट्नेहरूको पनि त्यतिखेर संस्था हुन्थ्यो, गिटी बोक्नेहरूको पनि संस्था हुन्थ्यो, उद्योग वाणिज्य सङ्घको पनि, पत्रकारको पनि सबैको संस्था हुँदाखेरि हामीलाई पनि लोकदोहोरीमा चाहिँ आफ्नो अधिकार संरक्षण गर्ने संस्था चाहिँदो रहेछ भनेर खासमा अधिकार संरक्षण गर्नको लागि एकताबद्ध भएको संस्था आज हामी लोकदोहोरीको इतिहास संरक्षण गर्न लागि परेका छौँ। लोकदोहोरीलाई राष्ट्रले सम्बोधन गर्नुपर्छ भनेर लागि परेका छौँ। यो यात्रा त्यति सजिलो थिएन। म एकचोटि सम्पूर्ण अग्रजहरूलाई ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँसम्म तपाईँहरूले बोकेर लिएर आउनुभएको संस्था जसले चाहिँ लोकदोहोरीलाई संरक्षण गर्दै आयो, त्यो प्रतियोगिता गरेर होस्, जिल्ला जिल्लामा गठन गरेर होस्, अन्तर्राष्ट्रिय स्तरमा गठन गरेर होस्, ती सबैले कहीँ न कहीँ अप्रत्यक्ष प्रत्यक्ष रूपमा नेपाली लोकदोहोरीको संरक्षण गरिरहेका छन्, नेपाली मौलिकताको संरक्षण गरिरहेका छन्। यो म किन भनिरहेको छु भने यदि नेपाली गीत सङ्गीतहरूको संरक्षण भएन, नेपाली गीत सङ्गीतहरू नेपाली संसारभरिका मान्छेले सुनेनन् भने तपाईँ हाम्रो चुलो बन्द हुन्छ, तपाईँ हाम्रो रोजीरोटी बन्द हुन्छ। तपाईँ हामीले जसरी पनि हाम्रो कर्तव्य त छँदैछ, एउटा नेपाली भएको हिसाबले मौलिक गीत सङ्गीतलाई संरक्षण गर्ने कर्तव्य त छँदैछ। कर्तव्यभन्दा माथि यदि पेसालाई बचाउने हो भने पनि, हामीले रोजीरोटी घर चलाउने हो भने पनि, हामीले आफ्नो सपना पुरा गर्ने हो भने पनि नेपाली लोकदोहोरीको संरक्षण, नेपाली गीत सङ्गीतको संरक्षण, नेपाली भाकाको संरक्षण र नेपाली लोकदोहोरी व्यवसायको विस्तार गर्न जरुरी छ। त्यसले गर्दाखेरि त्यो संरक्षणमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले मेहनत गर्दै आइरहेको छ। चाहे हिजो रोयल्टीको समाजमा शिव हमालहरूले फालेका कुर्चीहरू होस्, चाहे फाइल बोकेर रिता थापाहरू मन्त्रालयमा धाइरहेका गतिविधिहरू, यी सबैले कहीँ न कहीँ राष्ट्रिय रूपमा चाहिँ हामीले देख्दाखेरि हामी अधिवेशनमा झगडा गर्छौँ, यसले काम गरेन, यो भएन, संस्थाले भने जस्तो भएन, कहिलेकाहीँ विवाद आउँदाखेरि हामी लेखिदिइहाल्छौँ प्रतिष्ठान के हेरेर बसेको छ, कुनै भाका मिल्यो भने, कुनै छाडा गीत आयो भने, के गर्यो भने, कसो गर्यो भने हामी गुनासो गरिहाल्छौँ, हामी बदनाम गर्न सुरु गरिहाल्छौँ। तर ओभरअलमा प्रतिष्ठान मात्रै यस्तो संस्था हो जसले चाहिँ लोकदोहोरी छ है भनेर यो राज्यलाई तर्साइरहेको छ, उभिरहेको छ, हातमा प्ले कार्ड बोकेर हामी छौँ, हामीलाई नबिर्स, हाम्रो गीत सङ्गीतलाई सम्बोधन गर, हाम्रा कलाकारहरूलाई सम्बोधन गर, हाम्रो पेसाको रक्षा गर, हाम्रो रोयल्टीको संरक्षण गर, दोहोरी साँझमा कलाकारहरूलाई नहेप, तिनीहरूको स्वास्थ्यको संरक्षण गर, तिनीहरूलाई बिना जानकारी ननिकाल, तलब समयमा देऊ भनेर एउटा साइडमा एउटा विधान बोकेर, एउटा कानुन बोकेर, प्ले कार्ड बोकेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उभिएको छ। कोही न कोही तपाईँहरूको बिरामी पर्दा, तपाईँहरू अप्ठ्यारो पर्दा पछाडि उभिएको छ। यहाँभित्रका राजनीतिक आफ्नो ठाउँमा होलान्, हाम्रा नेतृत्वका नियतहरू आफ्नो ठाउँमा होलान्, कहिलेकाहीँ तलमाथि भयो होला, कसैले च्याप्नु भयो होला, कसैले उचाल्नु भयो होला, कसैले लडाउनु भयो होला, तर समग्रमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान एउटा पछाडि उभिएको छ, जसले पछाडि फर्केर हेर्दाखेरि तपाईँको बासँगै, तपाईँको आमासँगै, तपाईँको परिवारसँगै अलि पछाडि एउटा प्रतिष्ठान छ जो गाह्रो साह्रो पर्दाखेरि तपाईँहरूसँगै उभिरहेको छ। त्यसैले गर्दाखेरि नेतृत्वमा जो आए पनि, जसरी आए पनि, कहिलेकाहीँ नेतृत्वले गल्ती गरे पनि, गाली गरे पनि, संस्थाको बदनामी भए पनि हामी सधैँभरि उभिन जरुरी छ र उभिरहेको छ। म आगामी आउने नेतृत्वले पनि तपाईँहरूले एकदमै ठुलो परिवर्तन, अहिले त पहिला हामी रातभरि बसेर पिएन सापकोटा म बसेर के लेख्थ्यौँ भने हामी के भन्छ त्यसलाई, प्रतिवेदनहरू लेख्थ्यौँ भाषा मिलाएर। अहिले त तपाईँले एआईले लेखिदिन्छ प्रतिवेदन लेख्ने हो भने। त्यसैले हाम्रा गतिविधिहरू सजिलो भएका छन्, तर चुनौतीहरू थपिएका छन्। भर्खरै एउटा टिकटकमा चलिरहेको एउटा भाका छ, मेरो माया हो तिमीलाई बढी के समथिङ एउटा लगाइदेऊ मलाई हतकडी भन्ने भाकाहरू हाम्रो लोकदोहोरीहरूसँग मिल्दोजुल्दो छन्, तर त्यो कसले गाएको, कहाँको भाका हो भन्ने एआईले चिन्दैन। यो समयमा हाम्रो भाकाहरूलाई कसरी संरक्षण गर्ने, हाम्रो राइट्सलाई कसरी संरक्षण गर्ने, भोलि अहिले त हामी हाम्रो भाकाहरू मिल्यो भनेर लडिरहेका छौँ, अब एआईले हाम्रो भाकाहरूबाट गीत बनाउँदैछ।
त्यसको संरक्षण कसरी गर्ने? सो नयाँ नेतृत्वले चाहिँ त्यतातर्फ अलिकति जागरुक भएर आउन जरुरी छ। हामी भित्र लड्ने भन्दा पनि अब आधुनिक समयसँग, आधुनिक प्रविधिसँग कसरी लड्ने भन्ने विषयमा हामी सबैले छलफल गर्न जरुरी छ, सोच्न जरुरी छ। अर्जुन दाई, म फेरि पनि माफी माग्न चाहन्छु, तपाईँको कार्यकालमा मैले प्रशस्त सहयोग गर्न सकिनँ। यहाँहरू मिडियामा देखिरहि नै रहनु भएको होला। यो 2 वर्ष मेरो जीवनमा थुप्रै उतार चढावहरू भए, मैले जीवनमा थुप्रै कुराहरू सिकेँ। कति भारी बोक्न पर्छ, कति सपना देख्न पर्छ, कति उफ्रनुपर्छ, कति उम्लिनुपर्छ, कति पोखिनुपर्छ भन्ने कुराहरू चाहिँ मैले सिकेँ। यो नयाँ समिति चयन भएपछि म बाचा गर्न चाहन्छु, तपाईँको एउटा कार्यक्रममा मलाई बोलाउनुहोस्, हामी सँगै बसेर केही सपनाका कुरा गरौँ, केही आशाका कुराहरू गरौँ। अब कसरी हाम्रो पेसालाई संरक्षण गर्ने, कसरी पैसा कमाउने, कसरी स्वास्थ्य ठिक राख्ने, दोहोरी साजमा आफ्नो जीवनलाई कसरी अनुशासित बनाउने, कसरी सेटल हुने विषयमा पनि हामी सोच्न जरुरी छ। सम्पूर्ण यहाँ सपना देख्नेहरू हुनुहुन्छ, काठमाडौँबाट बाहिर आउनुभएको छ। हामी दसैँमा घर जाँदाखेरि हाम्रो पकेटमा पैसा हुन्छ कि हुँदैन, हामी काठमाडौँमा भाडा तिर्न सकिरहेका छौँ कि छैनौँ, दोहोरी साजमा काम गर्दा हाम्रो स्वास्थ्य अवस्था ठिक छ कि छैन, हाम्रो मानसिक अवस्था ठिक छ कि छैन भन्ने विषयमा पनि हामी आगामी दिनमा छलफल गर्न जरुरी छ। म बाचा गर्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट पनि त्यस्ता कार्यक्रमहरूमा सहयोग गर्ने बाचा गर्दै फेरि यहाँसँग भेटघाट हुनेछ। यो मञ्चको लागि फेरि पनि धन्यवाद, नमस्कार।